तर कोही भ्रष्टसँग मैले कम्प्रोमाइज गर्नेवाला छैन। मैले बालेनलाई उजुरी हाल्दैमा मैले भ्रष्टाचारी हो बालेन भनेको छ र?
छैन
भ्रष्टाचार गरेको हो कि होइन? के गरेको हो? सत्य तथ्य छानबिन गर भनेर मैले अख्तियारमा चाहिँ उजुरी दिएको हो, होइन?
हो।
तिमीलाई गाली गरेर मलाई केही पनि हुन्न, जति तिमी गाली गर्छौ त्यति युवराज सफल अगाडि बढ्छ र तिम्रो बालेनलाई लगेर चाहिँ मैले भित्तामा पोस्टर बनाएर छोडिदिन्छु।
काठमाडौँका मेयर होइन?
मेयर हो भन्दैमा अनि मैले दाइ भन्नु त मभन्दा कान्छो मान्छेलाई के कुरा गर्नुहोस् गर्नु?
होइन, मेयर साहब त भन्नुहोस् न, अहिले त उहाँ त पदमा हुनुहुन्छ, एउटा जिम्मेवारी पदमा हुनुहुन्छ,
किन मेयर साहब, किन मेयर साहब भन्ने? मेयर साहब, ए भाइ मेयर साहब भन्ने काम गर पहिला। नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ।
ठिक छु।
यति बेला राजनीतिक घटनाक्रम कसरी अगाडि बढिरहेछ हजुरको दृष्टिकोणमा चाहिँ?
होइन, अहिले राजनीतिक घटनाक्रम त सत्ता गठबन्धन परिवर्तन गर्ने, एकपछि अर्को कारवाही गर्ने, भ्रष्टाचारका मुद्दाहरू दायर गर्ने, कसैलाई छानी छानी कसैलाई चाहिँ जोगाउने, यही खालको भइरहेको छ।
हजुर, हजुरले चाहिँ कसैलाई छान्नु भएको छ कि छैन?
मैले अहिलेसम्म पूर्व प्रधानमन्त्रीदेखि लिएर चाहे बालवाला होस् चाहे पूर्व राष्ट्रपतिका विरुद्धमा होस्, मैले सबैलाई मुद्दा दर्ता गरेँ। सायद सबैभन्दा बढी मुद्दा दायर गर्ने कामै मैले गरेको छु। मैले कसैलाई छोडेको छैन, छोड्नेवाला छैन।
यो मुद्दाको विषयमा कुरै गर्दा अहिलेका लोकप्रिय रहेका सर्वाधिक रुचाएका मेयर बालेन्द्र शाहलाई पनि हजुरले मुद्दा दर्ता गर्नुभएको छ आम जनताले अहिलेको तिथिमा, अहिलेको आज भोलि र पर्सि पनि रुचाइरहेका छन्।
कसले रुचाएका, कहिले रुचाए, कहिले रुचाए भने के भनेर रुचाएछन् त?
लोकप्रिय मेयर, स्वतन्त्रबाट उठेका, जनताको हितमा काम गरेका भनेर आम जनताले अहिले पनि चिनिरहेका छन्।
ए अनि त्यो काठमाडौँको महानगरपालिकाको चाहिँ लिफ्ट जडान प्रक्रियामा उहाँले घोटाला गरेको विषयमा मैले आज मात्रै अख्तियारमा चाहिँ एउटा उजुरी दर्ता गरेको छु।
हजुर।
त्यो उजुरी तपाईँका मिडियामा म सगौरव देखाउँछु। अब यो हेर्नुहोस्, अब यसमा पनि उहाँहरू खुसियाली मनाउँदै हुनुहुन्छ कि उहाँका समर्थकहरूले जसले लोकप्रिय, सर्वाधिक लोकप्रिय भन्ने उहाँ नि, यहाँबाट पनि उहाँ सर्वाधिक लोकप्रिय बन्नु भएको छ है। मैले काठमाडौँ महानगरपालिकामा लिफ्ट जडान गर्ने प्रक्रियामा पनि उहाँले घोटाला गर्नुभएको आरोपसहितको यो पत्र दर्ता गरेको छु है। अलिकति लोकप्रिय मैले बनाइदिएको छु हो। त्यसपछि आएर तपाईँको चाहिँ उहाँले उहाँको कार्यकालमा 300 वटा भन्दा बढी भ्रष्टाचार भएको भनेर अख्तियारमा उजुरी परिरहेको र अहिले पनि गम्भीर तरिकाले छानबिन भइरहेको छ। त्यसैले म के भन्छु भने कुनै पनि व्यक्तिलाई लोकप्रिय अलोकप्रिय भन्दा पनि त्यो कानुनी थियो कि गैर कानुनी तरिकाले गरेको थियो, त्यो कुराहरू हेर्नुपर्छ। त्यसैले उहाँहरूले भन्दैमा अब म लोकप्रिय हो, उहाँले चाहिँ भ्रष्टाचार गर्नुहुन्न, अनियमितता गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन।
अहिले तपाईँहरूले त मुद्दा हाल्नुभयो, प्रमाण होला, तर आम जनताले त मेयर बालेन्द्र शाह जतिको निष्ठावान व्यक्ति कोही छैनन् र स्वतन्त्रबाट उठेको हिसाबले पनि राजनीतिक दलको पेलानमा परेको भन्छन् नि।
होइन, यस्तो छ, अब बालेन शाहले तपाईँको चाहिँ पार्टीको झोले कारिन्दा होइन होला, अलग रह्यो, स्वतन्त्र हुनु होला, यसलाई अब हामीले राम्रै भनौँ। तर उहाँलाई त्यो अनियमितता गर्ने छुट कसले दियो? तब अर्को कुरा तपाईँको हिजो मात्रै बालेन शाहको मेयर हुँदाखेरि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सिओ हुने भएका प्रदीप परियारमाथि तपाईँको चाहिँ 4 करोडभन्दा बढी बिगो माग गरेर मुद्दा दायर भएर उहाँ निलम्बन पर्नु भएको छ। बालेनको कार्यकालमा बालेनको प्रमुख प्रशासकीय अधिकृत हुँदाखेरि हो यो विषय 17 करोडमा दिनको लागि जुन तयारी भएको थियो, तर त्यसलाई हटाएर 22 करोडमा सिधै तपाईँको चाहिँ घोटाला त्यहाँ 4 करोड 5 करोड बढी घोटाला भयो। एउटा उदाहरण त्यो। अर्को कुरा, विदेशमा तपाईँको चाहिँ जाने बेलामा आफ्नो कर्मचारी भनेर आफ्नो राजनीतिक नियुक्ति मेयरले नियुक्ति गरेका स्वकीय सचिव सल्लाहकारलाई चाहिँ विदेशमा 70 लाखभन्दा बढी घोटाला गरेको भनेर अख्तियारले पत्र काटेर बयान लिने तयारी गरेको छ। यो विषयमा जानकारी छ कि छैन?
छ।
अर्को कुरा, अब मैले हालेको विषय भन्छु म, एवं रीतले उहाँसँग अनुसन्धान त चलिरहेछ। अब काठमाडौँ महानगरपालिकाको आफ्नै बिल्डिङ छैन, भूकम्पले गर्दाखेरि पुनर्निर्माण हुँदै होला। जेडिए कम्प्लेक्सबाट चाहिँ सुन्धाराबाट सेवा प्रवाह हुन्थ्यो, अहिले काठमाडौँ प्लाजा होइन त, काठमाडौँ प्लाजामा तपाईँको चाहिँ त्यहाँबाट सेवा सुरु भएको छ। 60 लाखभन्दा बढी रकम काठमाडौँ महानगरपालिकाले महिनाको तिर्छ, 60 लाखभन्दा बढी तिर्छ त्यहाँ। अब त्यहाँ दुई तिनवटा लिफ्ट अलरेडी थियो, जनताहरू त्यहाँ तपाईँको चाहिँ हिँड्थे, तपाईँको चाहिँ महानगरका चाहिँ कर्मचारीहरू हिँड्थे त्यहाँ। अब बालेन शाहले के सोचे, हो म त राजा पो हो त, म त छोटे राजा पो हो त, अनि अरू जस्तै गरी भिडमा म त्यस्तो लिफ्टमा वेटिङ गरेर जान्छु त, म त ठुलो मान्छे हुँ, कहाँ हुन्छ, मलाई छुट्टै लिफ्ट चाहिन्छ भनेर चाहिँ 1 करोड 1.5 करोडभित्रमा चाहिँ तपाईँको चाहिँ 1 करोड 1.5 करोडभित्र त्यो बजेटमा उहाँलाई चाहिँ अब त्यति पैसाको सेरोफेरोमा कार्यालय व्यवस्थापन र लिफ्ट कार्यक्रमलाई चाहिँ उहाँले अगाडि बढाउनु भएको रहेछ र 1.5 करोडभन्दा बढी खर्च भयो। त्यसको सार्वजनिक खरिद नियमावली र सार्वजनिक खरिद ऐन 2063 को दफा 11 बमोजिम प्रक्रिया नपुर्याइकन, बोल कबोल नगरिकन, हैन, कुनै तपाईँ कोटेसन नहालिकन, आशय पत्र त ननिकालिकन एकलौटी तरिकाले उहाँले त्यो लिफ्ट निर्माण गर्नुभएको छ। त्यो भनेको अनियमितता हो, भ्रष्टाचार हो। त्यही विषयमा छानबिन गर्न, सम्पूर्ण कागजात छानबिन गर्न माग गर्दै मैले उजुरी दर्ता गराएको।
हजुरको यो उजुरीको उद्देश्य ठिक छ, आम जनताले त्यसलाई मन पराउलान्, भोलिको दिनमा मूल्याङ्कन पनि गर्लान्, तर अहिले महानगरमा एउटा घाउ लागिरहेको अवस्थामा तपाईँहरूले नुन अर्थात् तपाईँले किन नुन छर्नुभयो भन्ने प्रश्न।
नुन छरेको होइन, तिनलाई नुन खोर्सानी दलेका रहेछन्, मैले चाहिँ नुन खोर्सानी हटाइदिउँ, तिनलाई राम्रो गरौँ भनेर हो।
तपाईँले मुद्दा हालेपछि बालेन्द्र शाहको नुन खोर्सानी चाहिँ पग्लेर जान्छ।
किनभने हो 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 पक्रेर जान्छ। अर्को कुरा के हो भन्दाखेरि काठमाडौँ महानगरपालिकामा जुनसुकै कुरा निर्माणका कुरा गरौँ, खरिदका कुरा गर्दाखेरि सार्वजनिक खरिद ऐन 2063 बमोजिम गर्नुपर्ने हुन्छ, त्यो उहाँले गर्नुभएको छैन। त्यही भएर काठमाडौँ महानगरपालिकामा लिफ्ट जडान गर्ने कुरो बालेनको श्रीमतीलाई एउटा ब्लाउज किनेर दिएको जस्तो, कुर्ता सुरुवाल दिएको जस्तो, एक प्लेट मोमो लगेर खुवाएको जस्तो विषय होइन। त्यो कुनै एउटा झुम्का टप किनिदिए जस्तो, सिक्री किनेर दिएको जस्तो विषय होइन। यो भनेको सरकारी निकाय हो। त्यसैले गर्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गतमा जानु भएन, त्यसको विरुद्धमा जानुभयो, यो भ्रष्टाचार हो। त्यसैले गर्दाखेरि उहाँको विरुद्धमा छानबिन गर्नुपर्छ भने मैले उजुरी दर्ता गराएको
त्यो त लिफ्ट बनिसकेपछि होइन होला, जति बेला बन्ने तयारी थियो त्यति बेला पनि त मुद्दा हाल्न सकिन्थ्यो नि युवराज सर।
होइन। त्यो त हामीलाई भनेको थिएन नि त, हामीलाई भनेको थियो र होइन।
ए त अहिले चाहिँ कसले भन्यो तपाईँलाई?
म एक दिन तपाईँको चाहिँ त्यहाँ महानगरपालिका गएको थिएँ, अनि लिफ्टमा चढ्नु हुँदाखेरि चाहिँ तपाईँको कहाँको पासपोर्ट चाहिन्छ, कहाँको स्क्यान गर्नुपर्छ, कोड चाहिन्छ भने, अनि मिडियामा पनि त्यो कुरा आयो। त्यसपछि बृहत अनुसन्धान गर्दाखेरि हामीले सूचना पनि माग गऱ्यौँ महानगरसँग, महानगरले केही पनि सूचना दिएन। त्यसपछि बल्ल 3 हप्ता 4 हप्ता अगाडि नै हामीले सूचना माग गरिसकेका छौँ, तर हामीले त्यो सूचना महानगरले दिएको छैन भन्दा घोटाला भएको छ, त्यही भएर दिएन। नभएदेखि चाहिँ दिँदैन, किन दिएन त? त्यही भएर मैले चाहिँ उजुरी गरेको
होइन युवराज सर, तपाईँलाई अहिले जसरी मुद्दा हालिराख्नु भएको छ, वर्तमान मेयर बालेन्द्र शाहले चाहिँ प्रमुख प्रशासकीय अधिकृत सरोज गुराईलाई जसरी आरोप लगाउनु भएको छ त्यो हिसाबले उहाँमाथि चाहिँ मुद्दा भएन, तर उहाँले राम्रो मानेको प्रदीप परियारमाथि चाहिँ तपाईँले मुद्दा हाल्नुभयो नि त।
होइन। प्रदीप परियारमाथि मैले मुद्दा हालेँ होइन, एक नम्बर। त्यो त अख्तियारले मुद्दा दायर गरे हो। 17 करोडमा हुने कामलाई 22 करोड बनाएर दिएको भन्ने अख्तियारको आरोप छ। विशेष अदालतमा पुगेर मुद्दा दायर भएर सम्बन्धित व्यक्ति निलम्बनमा परेको बेलामा अदालतको मानहानि हुने गरी, अदालतको मानमर्दन हुने गरी त्यो विषयमा टिका टिप्पणी गर्दैन। बालेन शाहले प्रदीप परियारलाई राम्रो मान्छे भने हो कि होइन?
हो
त्यो राम्रो भनेको मान्छे 4 करोड घोटालामा कसरी मुछ्छ? अनि यो कुरो अब बाहिर ल्याउँछ सरोज गुरागाईले भनेर सरोज गुरागाईलाई चाहिँ कार्यालयमा छिर्न मेयरले दिनु भएन। अब तपाईँलाई म एउटा कुरा भन्छु, काठमाडौँ महानगरपालिकाको नक्सा पास सम्बन्धी अन्तिम निर्णय गर्ने अधिकार त्यहाँको कागजपत्रले चाहिँ सिओलाई दिएको छ। अब तर नक्सा पास गर्ने मान्छेले ढिला गर्यो भने जरिवाना तिराउने, कति तिराउने भन्ने अधिकार चाहिँ मेयरलाई दिएको छ। मेयरले 5 लाख रुपियाँ जरिवाना लिने, कानुन अनुसार गर्ने भनेर साइन गरेको मेयरको डकुमेन्ट छ। मेयरले डकुमेन्ट त्यो सही गर्दाखेरि गाँजा खाएको तालमा कालो चस्मा लाएर हेर्दै नहेरी साइन गरे हो होइन भने यहाँ फाइल पल्टाएर हेर्नुपर्छ नि, पढ्नुपर्छ नि, के लेखेको छ तल, कति लाख लिने, 5 लाख लिने उहाँले लेख्नु भएको छ। 5 लाख लिने भनेर साइन गरिदिनु भएको छ। 5 लाख रुपियाँ उसले तिरेपछि सिओले कानुनले दिएको, बालेनले दिएको होइन फेरि, कि बालेनले दिनुपर्ने अथोरिटी, कानुनले प्रमुख प्रशासकीय अधिकृतलाई अधिकार दिएको थियो, त्यो अधिकार सरोज गुरागाईले प्रयोग गर्नुभयो, त्यो बापत उहाँले चाहिँ अब नक्सा पास भयो। अब धेरै भयो भन्ने कुरा भयो क्या। अनि कति तलाको भनेको थियो भन्ने कुरो फाइलमा नहेरिकन बालेनजीले साइन कसरी गर्नुभयो होला? हो यो घोटाला अघिल्लो घोटालामा मुछेकोलाई कारवाही गर्छन् भनेर त्यो फाइल थाहा पाउँछन् भनेरै सरोज गुरागाईलाई तपाईँको चाहिँ छिर्न दिएन। सरोज गुरागाईभित्र छिरे काम गरिरहेछन्, बालेनको धरी तलब चाहिँ सरोजको सिग्नेचरले गर्दाखेरि तलब पाए होइन। अब सरोज गुरागाईले गलत गरेको रहेछन् भने सरोज गुरागाईलाई जाहेरी हाल्नको लागि तिनीहरू जेल पठाउन बालेनले कुन चाहिँ निकायलाई पत्रचार गरे त? कुन चाहिँ गृहमन्त्रीलाई गए, कुन चाहिँ पुलिस कहाँ गए तिनी?
कुन चाहिँ अख्तियारमा गएर तिमीले उजुरी दियो त?
मुद्दै दर्ता भएन भनेर त उहाँले भनिराख्नु भएको छ पटक।
कसलाई?
आफू विरुद्ध अर्थात् आफूले थाहा पाएको भ्रष्टाचार विरुद्ध जो जो लागिरहेका छन् भ्रष्टाचार
हामीलाई सूचना देऊ न बालेन भाइ, सूचना देऊ न हामीलाई, को चाहिँ भ्रष्टाचारी रहेछ?
ए भनेपछि तपाईँले ठेक्का लिनु भएको छ मुद्दा हाल्नको लागि?
हो, मैले ठेक्का होइन, मेरो जिम्मेवारी हो। तपाईँ भाषा सुधार गर्नुहोस्। मलाई यो देशको सुशासनको पक्षमा बोल्न, भ्रष्टाचारको विरुद्धमा बोल्न, म नेपाली नागरिक हुनुको नाताले मेरो अधिकार हो, मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो। म मर्छु तर कोही भ्रष्टसँग मैले कम्प्रोमाइज गर्नेवाला छैन। मैले बालेनलाई उजुरी हाल्दैमा मैले भ्रष्टाचारी हो बालेन भनेको छ र?
छैन।
भ्रष्टाचार गरेको हो कि होइन? के गरेको हो? सत्य तथ्य छानबिन गर भनेर मैले अख्तियारमा चाहिँ उजुरी दिएको हो।
भनेपछि हामीले यसरी बुझौँ, तपाईँले मुद्दा हाल्नुभयो तर बालेनकै सपोर्टमा बालेनकै भलाइको लागि मुद्दा हाल्दै हुनुहुन्छ।
हो, हिजो रवि लामिछानेले मुद्दा हाल्दा नागरिकता दिलाइदिएँ। अब मैले दिएको नागरिकता खल्तीमा हिँडेको थिएँ भाइ अहिले। भाइ हो कि दाइ हो होइन, उमेरले दाइ भए पनि व्यवहारले त भाइ नै हो होइन। राजनीति कसरी गर्ने के गर्ने हामीलाई गुरु माने हुन्छ होइन। अब हामी गुरु दक्षिणा नलिकन हामी सिकाउँछौँ।
ए भनेपछि रवि लामिछानेले तपाईँसँग गुरु मानेर राजनीति सिके हुन्छ।
दक्षिणा म लिन्न, अब मेरो साइनो लाउने हो भने अर्को साइनो पनि पर्ला होइन। बालेन भाइ अब तिमीलाई र्याप हाने जस्तो चाहिँ सजिलो छैन, झ्याप भएको जस्तो सजिलो छैन। कालो चस्मा लाएर गरे जस्तो स्टन्टले देश चल्दैन, सिस्टमले देश चल्छ, स्टन्टले चल्दैन।
भनेपछि अहिले जति पनि रवि बालेन्द्र शाहले काम गरिरहेका छन्, स्टन्ट मात्रै गरेका हुन्, विकास र सत्य तथ्य छैन भन्ने तपाईँको आरोप
अब तपाईँलाई म एउटा कुरा भन्छु होला, कहाँ रङ रोगन लगायो होला, कहाँ के गरे होला, अब त्यस्ता कुराहरू पनि छन्। अब मुख्य कुरा हेरौँ न, हिजो झोले मेयरहरूको पालामा पनि काठमाडौँको फोहोर त्यो सिस्टोलमा लगेर फालिन्थ्यो, बन्चरे डाँडा फालिन्थ्यो, आज पनि त्यहीँ लगेर फालिन्छ। कहाँ चेन्ज भयो? फोहोरबाट मोहर ल्याउँछन् बालेनले भने म यति खुसी गदगद थिएँ। आज कति क्विन्टल फोहोरबाट कति ऊर्जा बन्यो, मल कति बन्यो
होइन। काठमाडौँको जनताले दुर्गन्धितबाट त अहिले सुगन्धता पाएको छैन, त्यो त स्वीकार्नुहुन्छ नि।
होइन? तपाईँलाई एउटा कुरा थाहा छ, हिजो झोले मेयरको पालामा पनि बागमती नदीमा ढले मिसिन्थ्यो, आज पनि ढले मिसिन्छ।
हो,
अनि
तर ढल सफा त भएको छ नि। नदी हेर्नुहोस् न अहिले विष्णुमती, बागमती बेला बेला महानगरको सक्रियतामा आम जनताले त हो भनिरहेका छन्।
त्यो बालेनले गर्दा हो त? होइन, बालेनले गर्दा हो त्यो। जनता कुरा नगर्नु न हो कि तपाईँले सोध्दैछु?
ए मैले हो, ल ठिक छ। अहिले
कसरी हो त? तपाईँलाई थाहा छ? सुन्नु सुन्नु, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई के कुरा भन्छु भने विश्वको प्रदूषित सहरको 1 नम्बर 2 नम्बर 3 नम्बरमा पुग्यो भन्ने पनि यो बालेनले गर्दा भएको भन्नु न त तपाईँ, भयो कि भएन?
बालेन्द्र शाह जब त्यो होइन, त्यो होइन, तर गर्न खोजेका त हुन् त उनले गरेका।
किन होइन? गर्न खोजेका विषय गरेका विषयमा त हामीले उहाँलाई धन्यवाद दिएकै छौँ। अनि उहाँले जे जे गरे पनि हजुर भन्ने, म भक्त होइन नि त बालेनको। बालेन भक्तहरूले जे भन्यो ठिक छ भन्छन्, रवि भक्तहरूले रविलाई जेल पुर्याए, बालेन भक्तले अहिले मलाई गाली गरिरहेको छन् क्या। मलाई जति गाली गर्छौ तिमीहरू भक्तहरूले त्यति तिम्रा मालिक सिद्धिने हो, तिम्रो मालिक सिद्धिन्छ। तिम्रो मालिक पतन हुनको लागि तिमी भक्तहरूले युवराज सफललाई गाली गरेर हो क्या। तिमीले रिप लेखेर तिमीले दुनियाँ भनेर मेरो केही हल्लिनेवाला छैन, केही फरक पर्नेवाला छैन मलाई।
त्यसो भए त युवराज सफललाई ताली बजायो भने बालेन्द्र शाहलाई मुद्दा फिर्ता हुन्छ अर्थात् मुद्दा लाग्दैन भन्ने हो?
नो नो, म यस्ता झोले झ्याम्टेहरूले, भेडेहरूले, भक्तहरूले मेरो गुणगान गाउनु पर्दैन। म प्रशंसाभन्दा पनि आलोचनाले अगाडि बढेको मान्छे हो। मलाई श्रद्धाञ्जली देऊ, मलाई जलाएको फोटो बनाऊ, भिडियो बनाऊ, नाना भाती तिम्रा आमा दिदीबहिनी तिम्रा दाजुभाइलाई सम्झेर गाली गर होइन।
हो,
तिम्रा गाली गरेर मलाई केही पनि हुन्न। जति तिमी गाली गर्छौ त्यति युवराज सफल अगाडि बढ्छ र तिम्रो बालेनलाई लगेर चाहिँ मैले भित्तामा पोस्टर बनाएर छोडिदिन्छु।
भनेपछि भित्तामै टाँस्नुहुन्छ।
गलत भएर हिँड्ने जो बालेन को हो र भने त्यो भाइ बिचरा अतिसम्म तिमीले चाहिँ ऱ्याप कस्तो गाउँथे?
होइन, उहाँ त मेयर हो, तपाईँ भाइ भन्दै काठमाडौँका मेयर होइन?
ए के को मेयर? मेयर हो भन्दैमा अनि मैले दाइ भन्नु त मभन्दा कान्छो मान्छेलाई के कुरा गर्नुहोस् तपाईँ?
होइन, मेयर साहब त भन्नुहोस् न, अहिले त उहाँ त पदमा हुनुहुन्छ, एउटा जिम्मेवारी पदमा हुनुहुन्छ।
किन मेयर साहब, किन मेयर साहब भन्ने? मेयर साहब, ए भाइ मेयर साहब भन्ने काम गर पहिला। तिमीले ऱ्याप हाने जस्तो सजिलो छैन। ऱ्याप हान्दाखेरि दुई चारजना रमितेहरू हुन्छन्। म पनि जोकर भएर निस्केँ भने मलाई हेर्ने रमिते पनि कति आउँछन्। म ठुलो भएँ त अब होइन।
होइन होइन, रुचाउने आफ्नो ठाउँ हुन्छ।
रुच होइन होइन रुच ठिक छ, त्यो छोड्नु न।
हजुरले पनि त म्युजिक भिडियो खेलेर तपाईँ पनि त कुनै समय मोडल त बन्नुभयो नि।
रुचाउने मान्छे रुचाउ मैले भन्दैछु। अर्कोलाई प्रशंसा गर्दै गर्दा अनि युवराज सफललाई गाली गर्नुको त्यो के हो त? मैले मेरो कानुनी अधिकार प्रयोग गरेको छु कि यो देशमा बसेर मलाई कानुनको चाहिँ अधिकार प्रयोग गर्ने अधिकार मलाई छैन? कानुनी बाटोमा हिँड्ने मलाई अधिकार छैन? अनि बालेन भक्तहरूले मलाई चाहिँ रिप लेखेको भरमा म डराउने मान्छे हो, मलाई फरक पर्छ
होइन, हजुरले मुद्दा हाल्नुको मेन उद्देश्य एउटा भित्र बनाइएको जुन लिफ्टको मात्रै हो कि त्योभन्दा अरू पनि देख्नु भएको छ?
होइन? अहिले के बालेनको सन्दर्भ कि अरूको कुरा होइन?
हो, बालेन शाहकै सन्दर्भमा
बालेनको सन्दर्भमा अहिले लिफ्टको बारेमा गरेका छौँ र एक दुईवटा सेन्सिटिभ केसहरू पनि हामी फाइल गर्दैछौँ। युवराज सफलको टिमले अनुसन्धान गर्दैछ। धेरै कुरा अहिले भन्न मिल्दैन। अबको एकाध महिनाभित्रमा अख्तियारले एकाध हप्ताभित्रमा बयान लिन बोलाउँछ, बालेनलाई पत्र काट्छ, बोलाउँछ। एकाध महिनाभित्रमा यिनी पनि हिरासतमा जान्छन् र यिनी पनि जेल जान्छन्।
होइन, हजुर किन युवामाथि मात्रै प्रहार गरिराख्नु भएको छ? यो देशमा अरू पनि छन् त।
होइन, तपाईँलाई भन्छु म, शेरबहादुरको विरुद्धमा युवराज सफलले मुद्दा हाल्यो कि होइन?
हजुर, खोइ त चर्चा आएन।
तपाईँ कहाँ जानुभएको थियो त्यो बेलामा?
म यहीँ थिएँ, नेपालमै थिएँ।
तपाईँ कमजोरी हो नि, त्यो तपाईँ कमजोरी हो नि, तपाईँ कमजोरी हो नि।
होइन होइन, मेरो कमजोरी होइन।
कसरी होइन?
यदि तपाईँले आज,
सुन्नु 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 सुन्नु, मैले हरेक उजुरीहरू मेरो फेसबुकमा पोस्ट गरे हुन्छ। कसैले त्यसैलाई न्युज बनाएको छ। आर्जु राणालाई तपाईँको कैलालीको जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा हाल्यो होइन?
तर उहाँलाई त सक्नु भएन नि त तपाईँहरूले।
अनि म गृहमन्त्री हो, म न्यायाधीश हो होइन?
होइन, तपाईँको मुद्दाको पावर त ठुला र पुराना दलमाथि रहेनछ नि त।
सुन्नु सुन्नु सुन्नु, ए बाबा म गृहमन्त्री हो, गृहमन्त्री बनाउने बेलामा सहकारी ठगलाई गृहमन्त्री बनाउने, अनि मैले मुद्दा चलाउने, म अख्तियार प्रमुख हो, म मन्त्री हो, म प्रधानमन्त्री हो, बनाउनुहोस् न पहिला। 84मा मलाई चाहिँ गृहमन्त्री बनाउनुहोस्, सबै भ्रष्टलाई जेल हाल्छु क्या, अथोरिटी भयो नि त मलाई।
त्यसो भए अहिले मुद्दा हालेको विषयमा म गृहमन्त्री हो भनेर जसरी भनिराख्नु भएको छ, त्यसो भए मुद्दा नहालिदिनुहोस् न। तपाईँ को हो त मुद्दा हालियो
म नागरिक हो, यो देशको नागरिक हो। मेरो काम पहिला रवि लामिछानेको पनि मैले प्रधानमन्त्री कार्यालयमा उजुरी जान्थेँ, गर्थेँ, अख्तियारमा जान्थेँ, गरेको त्यही हो, मिडियामा बोलेको त्यही हो। कुन मिडियाले कुन कुरालाई प्रायोरिटी दिन्छ, कुनलाई दिँदैन त मेरो मिडिया हो र भने त्यो त मिडियालाई सोध्नुहोस्। तर मैले कोही कसैलाई पनि छोडेको छैन, म कसैलाई पनि छोड्नेवाला छैन, म कम्प्रोमाइज गर्नेवाला छैन कोहीसँग।
भनेपछि परिआएको खण्डमा वर्तमानका सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि हजुरको मुद्दा दायर हुन्छ,
दायर भइसक्यो अख्तियारमा, भाटभटेनीबाट जग्गा लिने काण्ड र ल कस्तो मान्छे तपाईँ, ए मलाई गृहमन्त्री बनाउनु न, मलाई प्रधान न्यायाधीश बनाउनुहोस्, सर्वोच्चको पुलिसको चिफ बनाउनुहोस् न, अनि हाल्छु जेलमा भनेको।
सक्नुहुन्छ? त्यो अहिले जुन पदमा हुनुहुन्छ नि, त्यो पदबाट तपाईँले रवि लामिछानेलाई जसरी बाहिर निकाल्नु भएको थियो त्यो होइन, तपाईँले जुन जुन पद माग गरिराख्नु भएको छ, तपाईँको योग्यताले, तपाईँको क्षमताले भ्याउँछ?
कस्तो कुरा गर्नुहोस् तपाईँहरू? होइन, किन भ्याउँदैन? सहकारी ठगहरू गृहमन्त्री बन्ने देशमा युवराज सफल बन्दैन कि सहकारी ठग्नुपर्ने हो युवराज सफलले? म यो देश हाँक्नको लागि एबल छु।
होइन, कतै न कतै त ठग्नुभयो। तपाईँ जस्तो व्यक्तिले मुद्दा हालेर युवामाथि अहिले ठगी गरिराख्नु भएको छ।
तपाईँ जस्ता मान्छे बालेन भक्त भएर ठगी गरिरहनु भएको छ तपाईँले।
युवाको
यहाँ लिफ्टमा करोडौँ घोटाला भएको छ, अरू कतिमा घोटाला भएको छ, त्यसलाई बचाउ गर्न तपाईँ आउनु भएको छ भने यस्ता कुरा लिएर अबदेखि मौका नआउनुहोस् तपाईँ।
होइन, म तपाईँलाई बचाउ गर्न आएको
सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म युवराज सफल चाहिँ युवालाई साथ दिने हो, तर युवाले घोटाला गर्न मिल्छ, युवाले अनियमितता गर्न मिल्छ? अनि घरमा श्रीमतीलाई ब्लाउज किनिदिए जस्तो हो लिफ्ट गर्न, त्यो प्रक्रिया पुऱ्याएर गर्नुपर्छ। त्यतातिर खबरदारी गर्नुहोस्, युवालाई तानो खुट्टा नभन्नुहोस्। अनि उनी युवा भए त मेरो गल्ती हो, युवा भएपछि उहाँले पनि त कानुनसम्म तरिकाले काम गर्नु पर्यो, विधि विधान प्रयोग गरेर काम गर्नु त हर्क साम्पाङलाई मुद्दा हाल्न जान्थ्यो होला, गोपाल हमाललाई मुद्दा हाल्न जान्थ्यो होला, त्यहाँ किन गइनँ त म?
होइन, हजुर त जहाँ जहाँ लोकप्रिय व्यक्ति छन् त्यही व्यक्तिमाथि मात्रै मुद्दा हालिराख्नु भएको छ।
कस्तो कुरा गर्नुहोस् तपाईँ? होइन, सबैलाई हालेको छु, तपाईँलाई त्यस्तो लाग्यो हो।
होइन, हर्क साम्पाङलाई खोइ त हर्क साम्पाङलाई मुद्दा हाल्नु भएको छैन, गोपी हमाललाई अहिलेसम्म हाल्नु भएको छैन, रविलाई हाल्नुभयो, रविलाई जेलै हाल्नुभयो, अब बालेनलाई पनि भित्तामा टाँस्छु भन्दै हुनुहुन्छ।
म सुन्नु, होइन हर्क होइन, त्यो पनि पालो आउँछ, पालो आउँछ, पालो आउँछ। बढी हुनेहरू, ओभर हुनेहरूलाई म गोबर बनाएर छोडिदिन्छु। युवराज सफलले जहाँ हात हाल्छ त्यो आगोमा हात हाल्छ, आगो निभाएर त्यो अङ्गार बनाउँछु, अङ्गारलाई खरानी बनाएर उडाइदिन्छु म। युवराज सफलले त्यति दम भएको मान्छे हो। भ्रष्टाचार गर्ने जोसुकै होस् तिनलाई कानुनी दायरामा युवराज सफलले ल्याउँछ।
भनेपछि राजनीतिभित्र तान्त्रिक गुरु भएर छिरिराख्नु भएको छ हजुर।
होइन, अहिले म त्यो केही बताउन चाहदिनँ। म भ्रष्टाचारका विरुद्धमा, अन्याय र अत्याचारका विरुद्धमा लड्ने मान्छे हो। हुन त मलाई धेरै अब अपुष्ट आरोपहरू लगाएका छन्, ठिक छ, म ठुलै मान्छे रहेछु भइगयो त मलाई भन्नु केही पनि छैन।
हो,
कोहीसँग, इभन तपाईँसँग, तपाईँ एउटा पत्रकार हो, खोज पत्रकारिता गरे हुन्छ, तपाईँहरूको स्रोत पनि हुन्छ। युवराज सफलले गलत गरेको, युवराज सफल कोही कतैबाट परिचालित भएका प्रमाण यदि कोहीसँग छ भने एक दिन युवराज सफलको काण्ड आयो भनेर निकालिदिनुहोस्। त्यतिखेर म त मेरो काण्ड बेचेर तपाईँहरू चाहिँ धनी हुनुहोला, म तयार छु।
होइन, तपाईँको काण्डै भनेर त लगभग एक समय तपाईँको म्युजिक भिडियो निकै चर्चामा थियो।
अनि म्युजिक भिडियो खेल्दै हो, म गीत लेख्ने मान्छे हो, त्यो
होइन, बालेन शाहले राजनीति गर्न थालेपछि हजुर मोडलिङमा प्रवेश गर्नुभएको हो कि?
होइन, त्यो त मेरो अब 8 वर्ष अगाडि गीत रेकर्ड भएको थियो, संयोग परेर मैले त्यतिखेर म्युजिक भिडियो निकालेँ, अरूसँग जोडिराख्नु आवश्यक छैन।
त्यो गीतको कमेन्टहरूमा हेर्ने हो भने तपाईँलाई अलिकति नकारात्मक टिप्पणी आइरहेको थियो।
होइन, मलाई फरक पर्दैन।
अहिले धम्की कतिको आइरहेछ? हिजो रविलाई मुद्दा हाल्दाखेरि जति धम्की आयो भनेर भन्नुभयो नि, बालेन शाहलाई मुद्दा हाल्दा चाहिँ के छ तपाईँको?
बालेनलाई मुद्दा हालेकोमा मलाई फोनबाट कसैले धम्की दिएको छैन। कमेन्टमा त अब युवराज सफललाई गाली गरिहाल्छन्, त्यो भक्तिहरूले गरेको हो, म खुसी छु। तिनले मलाई समर्थन गरे भने त म बिग्रिहालेँ नि।
धम्कीसँग डराउनुहुन्न?
युवराज सफल गोली आयो भने डराउँदैन, धम्कीसँग डराउने मान्छे होइन, मलाई केही फरक पर्दैन। म यो बाटो जुन बाटो हिँडेको छु बालेनको विषयमा यो के हो सत्य तथ्य नल्याएसम्म म रोक्नेवाला छैन, म कहीँबाट डराउनेवाला छैन।
हजुर कसैबाट परिचालित हुनुहुन्छ?
तपाईँलाई सोधेँ अघि मैले भने, तपाईँसँग पुष्टि छ, प्रमाण छ भने एक दिन बोलाउनुहोस् मलाई पनि।
होइन, आरोप त लागेको हो नि,
हो, आरोप लगाउनेले प्रमाणित गर्न सक्नुपर्छ। मैले त दुईवटा पासपोर्ट छ रवि लामिछाने छ भनेको थिएँ, प्रमाणित गरिदिएँ। सहकारी ठगीमा संलग्न छ कहीँ न कहीँ भने मैले, पुष्टि भयो। अनि त्यसपछि दुईवटा नागरिकता र पासपोर्ट छ भन्दा त्यो पनि प्रमाणित गरिदिएँ।
अहिले पुष्टि भइसकेको छैन। अहिले पनि त रवि लामिछाने त आरोप मात्रै लागेको छ।
भइसक्यो, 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 50% पुष्टि भइसक्यो,
यदि त्यसो हो भने त उहाँलाई सजाय तोकिनु पर्यो नि त।
तोकिसकेको छ अहिले। त्यही भएर त तपाईँको भित्र राखेको छ त, नत्र भने छोडिहाल्थ्यो नि सर्वोच्चले। त्यसैले युवराज सफल परिचालित कहाँबाट भने प्रमाण छ भने कृपया तपाईँहरूले त्यो बाहिर ल्याइदिनुहोस्, मेरो अनुरोध छ।
भोलि अहिले जसरी बालेन शाहलाई मुद्दा हाल्नुभएको छ, लिफ्टको विषयमा भ्रष्टाचार भएको रहेनछ भने के गर्नुहुन्छ तपाईँ?
भएको रहेनछ भनेदेखि मेरो कारण क्लिन चिट पायो भाइ, तिमीलाई धन्यवाद छ, बधाई छ भन्छु म।
माफी माग्नुहुन्छ? ए भनेपछि जताबाट पनि तपाईँ मैले गर्दा ठिक भयो भनेर चाहिँ
हो, यो विषय त मैले उठाएको हो नि त। उनले अनियमितता गरेका छैनन् भनेपछि अनि छ भनेर भन्नुपर्छ र? छैन भने ठिक छ, छैन ल क्लिन चिट, त्यो मामिलामा क्लियर भयो नि त।
होइन, कसै व्यक्तिमाथि आरोप लगाउँदै गर्दा अलि लामो अनुसन्धान गरेर तपाईँले
होइन, यो लामो 3 महिना अनुसन्धान गरेर मैले उजुरी दिएको हो।
अहिले युवराज सफल जस्तो स्वतन्त्र व्यक्तिले पनि बालेनलाई पेल्ने, राजनीतिक दलबाट पनि बालेन शाहलाई पेल्ने हुँदा हुँदा यति बेला आम जनताको नजरमा बालेन शाहलाई गिराउन खोज्यो पनि भन्छन् तपाईँहरू जस्ताले।
ए हो, हामीले लिफ्ट बनाउन पनि उनलाई मैले सल्लाह दिएँ होला, अनि त्यो 4 करोड अनियमिततामा त्यो करिडोरमा पनि मैले सिकाएको होला, अनि तिनको चाहिँ कर्मचारी भनेर झोक्याएर आफ्नो आसेपासेलाई विदेश घुमाउनु पनि मैले सिकाएको होला, होइन त? अरू केही भन्नु छ?